पश्चिम तराईको अवध क्षेत्र संस्कृति, वेशभूषा र वाद्यवादनमा निकै धनी छ, तर संरक्षण अभावमा धेरै मौलिक संस्कृति लोप हुने अवस्थामा पुगेका छन्। नाचका लागि प्रयोग गरिने वेशभूषासँगै वाद्यवादनका सामग्री समेत भेट्नै मुस्किल हुन थालेको छ। राज्यले आवश्यक लगानी नगर्ने र युवा पुस्ताले संरक्षणमा चासो नदिँदा तराई मधेसका कतिपय नाचबारे आगामी पुस्ताले थाहा नै नपाउने हो कि भन्ने चिन्ता बढेको छ।
आज के युग में लड़के लोग करे वाले नहीं हैं, तो कुछ सहयोग अगर आर्थिक कोनो तरफ से हो तो लड़के लोगन के सिखावा जात। कहरवा नाच हो गए, धोबी के नाच हो गए, अहिर के नाच हो गए, ये एकदम लोप होए वाला हो गए।
तराईका पुराना र मौलिक नाचको संस्कृति जोगाउन अनेकौं प्रयास गरे पनि लगानी अभावले समस्या परेको संरक्षण क्षेत्रमा सक्रिय अगुवाहरूको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यस्ता कला संरक्षणमा योजना बनाउनु पर्ने उनीहरूको माग छ।
नाचहरू लोप भइसकेका छन्, केही केही लोप हुने कगारमा छन्, जसको संरक्षण सम्वर्धन अहिले स्थानीय सरकार र भनौँ प्रदेश सरकारबाट भइराखेको पनि छैन। र लोप हुने जति छ नाचहरूमध्येमा हाम्रो धोबिया, कहरुवा, फरवाही, चङ्गेरा, सफेडा यी नाचहरू लगभग लोप भइसकेका छन्। र एउटा चाहिँ हाम्रो एउटा प्रमुख नाच भनौँ अथवा गीत पनि भन्न सकिन्छ झर्रा, त्यो झर्रा पनि लोप भइसकेका छ।
तराई मधेसमा मौलिक नाचसँगै खुसियाली र पर्वका बेला देखाइने नौटङ्की, आल्हा रुदल, रामलीला समेत लोप हुने अवस्थामा छन्। सांस्कृतिक विविधतामा नेपालको स्थान विश्वमै उच्च मानिन्छ। त्यसको प्रमुख कारण यस्तै संस्कृति हुन्। यिनको संरक्षणमा राज्यका निकाय गम्भीर बन्नै पर्छ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।